एभ्रिवान, नमस्ते। This is Manju Nepali. Welcome back to my new vlog and another videos. मेरो आजको भिडियो चाहिँ के हो भनेर तपाईँहरूले थाहा पाइसक्नुभयो होला। आज चाहिँ हामी मुस्ताङ जाँदैछौँ र अहिले चाहिँ हामी मुस्ताङ जानको लागि तयारी हुँदैछौँ। अनि हाम्रो चाहिँ ट्याक्सी आइसकेको छ। अब हामी चाहिँ निस्किन लागेको। अनि हामी चाहिँ अहिले यहाँबाट चाहिँ म अनि दुईजना दाइ भएर हिँड्न लागौँ।
फेरि यहाँ मेरो मात्रै छ के मेकअपको सामान र लुगा। जान, सामानहरू नबिर्सिकन हाल्नु है। ब्याग यति एउटा र दुइटा होइन? अनि हिजो त यसलाई हिँड्नु।
ज्याकेट झोलामा हालेको छैन हौ त्यो।
होइन, छ अरू पुगिहाल्छ।
के अरे ठाउँ छ अनि ज्याकेट हाल्नु है, जाडो हुन्छ। आइज।
त्यसलाई चाहिँ लिनुपर्छ क्या हो?
लिएर हिँड्नु के, जाडोमा मर्नु होला फेरि।
इङ्ग्लिसमा देऊ न यसो।
कसलाई? बिहान बिहान के इङ्ग्लिस बोल्ने? बिहान बिहान इङ्ग्लिस नबोलौँ। हाम्रो भकुन्डेमा कुकुर मात्रै धेरै छ नि त।
एउटा सुपर ग्लु किन्नु पर्ने हो यार, यो पनि गयो।
ए झोला आइहाल नि। गो। मैले के हिजो हजुरलाई जोमसोम जाँदा कस्तो फिल भएको छ?
त्यो पुगेकै छैन।
How was feeling दाइ? हाम्रो दाइ मेरो अगाडि नहाँस्ने, म डर। सो गाइज, हामी चाहिँ अहिले बसको वेटिङमा छौँ। निद्रा पुग्यो छैन बिचरा, काठमाडौँबाट अँध्यारो अँध्यारोमा बाइकमा हिँडेर आउनुभयो, बाइक राइड गरेर आउनु थाके के अरे एकदम थकित हुनुहुन्छ बिचरा, निद्रा पुगेको छैन। हामी चाहिँ अहिले बसको वेटिङमा छौँ। सो गाइज, हाम्रो चाहिँ बस आइसक्यो है। कति हो हाम्रो टिकट नम्बर?
हाम्रो चाहिँ अहिले यहाँ खाजा खान रोकेको छ। अब हामी खाजा खान्छौँ अनि यहाँबाट जान्छौँ।
फाइनली गाइज, हामी चाहिँ बेनी बजार कहाँ गएको र फेरि? बेनीको बजार।
कम के दाममा 560 रुपियाँ, लेकिन तो लागल।
सो गाइज, म चाहिँ खाना खाइसकेँ अनि हाम्रो ग्रुपहरू चाहिँ आदि खाएर गइसक्यो।
तर हाम्रोमा एउटा फोन आयो।
हाम्रो आदि ग्रुपहरू चाहिँ खाएर गइसके, हामी चाहिँ हल्का ढिलो खाएको नि त। अनि उहाँहरू चाहिँ खाँदै हुनुहुन्छ। हामी ट्याक्क यस्तो दामी भ्यू हेरेर होइन खाना खान यस्तो रमाइलो भएको छ। यस्तो चिसो भयो अहिले त। सो गाइज, हामी चाहिँ खाना खाइसक्यौँ। अब हाम्रो यात्रा फेरि सुरु हुन्छ। यो छरोमा बस हिँड्दा ए झर्ना बस हिँड्दा हिँड्दा झर्ना यस्तो दामी भ्यू देखाइदिइहालेँ होइन, त्यो नामै बिर्सेँ कि। अनि अहिले चाहिँ हामी हाम्रो बस चाहिँ उहाँ हामी चाहिँ हिँड्दै हिँड्दै उहाँ जान लागेको। झर्ना हेरेर कस्तो फिलिङ भइरहेको छ हमारा दाईहरूलाई।
दामी मेरो टाउको देखेन तपाईँ, मेरो फिलिङ्सलाई बुझ्नु।
हाम्रो अर्को दाईलाई
केही भएन बहिनी,
हावास फिलिङ दाई हाँसो लाग्यो।
बाइकमा पुग्दैन नि,
भोलि फेरि फर्काउँ सर्भिसिङ गरेर बाइक लिएर फेरि
फेरि फर्क्यौँ होइन।
सास लिन दिएर।
हाम्रो चाहिँ यहाँ गाडीमै पार्टी चलेको दाईहरूको
सबै थाहा हो।
नाच्ने गीत।
Hello guys, hello, subscribe, like, comment.
दाईको पार्टी चल्यो यहाँ, को खानुभयो रिङ्गटा लाएर।
Hello guys, subscribe, like, comment है सबैजनाले।
लाइक, सब्सक्राइब एन्ड कमेन्ट गर्नु नबिर्सिनु होला।
Happy new year, happy new year.
अनि सबैले सेयर गर्नु होला है। अनि राम्रो राम्रो केटीहरूलाई चाहिँ आफ्नो नम्बर मसँग सेयर गर्नु होला।
राम्रो राम्रो केटी चाहिँ मतिर पठाइदिनु होला भन्नु न।
सबैजनाले भिडियो सेयर गर्नु होला। राम्रो राम्रो केटीले चाहिँ नम्बर मसँग सेयर गर्नु होला।
नम्बर छोडिदिनुहुन्छ, म दाईको नम्बर छोडिदिन्छु।
कृपया टोल फ्री नम्बर हो, मिस कल गरे फोन उसले आफै गर्नेछ भनेर।
टोल फ्री नम्बर हो, मिस कल गरेर चाहिँ नम्बर आफै कल आउँछ। कमेन्ट बक्समा मेरो नम्बर छ।
हेर, पहिलासम्म पुगेको छ। यो हो क्या ब्यालेन्स भनेको यो।
रमाइलो भइरहेछ। सैलाई साला मम्मी अबुई यस्तोमा काम गरे भाइ। मम्मी मम्मी मम्मी, म त यस्तोमा त लास्ट डर लाग्छ। ए गाइज, हाम्रो बाटो मलाई त्यस्तो बाटो भने त लास्ट डर लाग्छ यार।
त्यसमा
ओए कसले हानिदिने हो? यहाँ हाम्रो बाटो बनाउँदै हुनुहुन्छ हाम्रो दाईहरू, अङ्कल आन्टीहरू सबैजना मिलेर काम चलिरहेछ धमाधम। यस्तो भिरालो, ए आमा यस्तो भिड छ नि कसम।
अलिकति बोलिदिनु त्यहाँ भिडियो।
हेलो, म भ्लगमा हालेपछि लिङ्क गर्छु, लाइक गर्नु है, सब्सक्राइब गर्नु है। कति पुग्यो अरे मेरो? 1012 है।
Welcome to Baglung Maldhunga Katesi Ghumti Khumti road.
Thank you for visiting Mustang. कसको नाममा मोबाइल नम्बर दर्ता गर्नु?
ब्रो, यो कुन चाहिँ ठाउँ हो? घासा। ए, घासामा छौँ। यता हाम्रो हिरोइन ओर्लिनु भयो भ्लगमा। फ्यान्टास्टिक। दामी ठाउँ। भिडियो ठोकेर है दिदी, फेरि भिडियो ठोकिन सक्छ यहाँ। ए
दिदी हेलो हेलो हेलो, उताबाट म हेलो हेलो हेलो। हाम्रो चाहिँ यहाँ आएको चाहिँ त्यो दर्ता गर्नुपर्छ भन्ने भएर रोकेको। यस्तो बाटो भए पो बल्ल आनन्द तरिकाले। हो, यस्तो रुखहरू मलाई यस्तो दामी मनपर्छ नि, सलप सलप परेको कस्तो दामी। हो, घरहरू नि।
ठन्डा ठन्डा कुल कुल।
अहो, क्या हावा हो यो।
हँ? कहाँ हो र यो हो?
ज्याकेट लाउँदैन।
जाडो भयो नि दिदी।
ज्याकेट नलाउने हो आज।
छु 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 छु, यस्ता ठन्डा तो लाइफ में नहीं हो रहा था। अरे सेल्फी पुग्यो मेरो त। मेरो हात यस्तो चिसो भयो नि, कसम यस्तो जाडो भयो मेरो हात।
जोमसोमको ठन्डा हावा।
कैसा जाडो हुआ है आपको?
एकदम जोमसोमको ठन्डो हावा एकदम चलिरहेको छ है बाहिर।
चलो चलो। सो फाइनली गाइज हामी चाहिँ आइपुग्यौँ। कति अनुहार देखिनु भएको, हामी आइपुग्यौँ दाइ। सो फाइनली गाइज हामी चाहिँ जोमसोम आइसक्यौँ होइन। अनि अहिले चाहिँ हामी यो होटेल माउन्टेन यो ब्रिज हो कि के भन्ने ठाउँमा आएको छौँ होइन। ओ my God, लास्टै चिसो भयो। ठन्डा गरम। ए हो त नि, त्यहाँ सुत्ने हो यस्तो हामी यस्तो चिसो छ बिस्तारै हेर्नुहोस्। अब हामी कसरी बस्ने हो कसरी सुत्ने हो थाहा छैन। फाइनली गाइज हामी चाहिँ जोमसुङ हो कि जोमसुङ रे, जमसम। फाइनली गाइज हामी चाहिँ जोमसोम आइसक्यौँ होइन। अनि आएर हामी चाहिँ ड्रेसेस फेरेर यस्तो चिसो हावा छ नि यहाँ, यस्तो हावा लगाएको यहाँ है जाडो, कोही फेरि गर्मी भयो यहाँ ज्याकेटै लगाएको छैन। दिदीलाई चाहिँ टाढो भयो, मलाई जाडो भयो, यस्तो चिसो भयो नि कसम होइन। अनि हामी चाहिँ बल्ल तल्ल बाटो एकदम बिग्रेको छ, तपाईँहरूलाई थाहा होला थाहा छैन भने मेरो भिडियोमा हेर्नु कस्तो छ बाटो भनेर होइन। अनि एकदम गाह्रो भयो, शरीर दुखिरहेको छ। बल्ल तल्ल हामी जोमसोम आइसक्यौँ होइन। अनि सो गाइज अनि मेरो आजको भ्लग चाहिँ आज नै इन्ड भयो। अब भोलि चाहिँ हामी मर्निङ 5 बजे चाहिँ माथि के मन्दिर रे भोलि हामी जाने ठाउँ
मुक्तिनाथ,
मुक्तिनाथ मन्दिर हामी भोलि मर्निङमा जान्छौँ होइन। अनि आजको चाहिँ हाम्रो जस्ट पोखरा टु जोमसोमसम्मको त्यो ट्राभलको भ्लग भयो। अनि भोलि चाहिँ हाम्रो जोमसोमबाट माथि मुक्तिनाथ दर्शनको भ्लग आउँदैछ होइन। प्लिज हाम्रो भिडियो हेरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है। So guys bye bye, love you all, bye.